पनि गर्नेछौँ र तपाईँ साँच्चीकै उदाहरणीय व्यक्तित्व बन्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु र हामी विश्वस्त छौँ। विद्यालयले तपाईँहरूलाई दिएको ज्ञानले समाज रूपान्तरण हुनेछ, हाम्रो सामाजिक विकासका काममा तपाईँहरू लाग्नुहुनेछ र तपाईँ त्यति मात्रै नभएर तपाईँको व्यक्तिगत आर्थिक सफलताको पनि कार्यमा तपाईँ अगाडि बढ्नुहुनेछ भन्ने कुरामा विद्यालय परिवार विश्वस्त छ। कक्षा 12ले जति पनि राम्रा कामहरू गर्नुभएको छ ती राम्रा कामहरूलाई कक्षा 11का विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि अनुसरण गर्नुहुनेछ। नराम्रा कुराहरू गर्नुभएको देख्नुभएको छ भने ती कुराहरूलाई बिर्सनुहुनेछ र राम्रा राम्रा कुराहरूलाई तपाईँले जीवनमा अनुसरण गर्दै कक्षा 12का दाइ दिदीहरूभन्दा पनि अझै उत्तम किसिमको व्यवहार तपाईँहरूको हुनेछ। आगामी दिनहरूमा मैले ती व्यवहारहरू देख्न पाऊँ, त्यो मेरो अपेक्षा छ। पक्कै पनि मेरो विद्यार्थी भाइ बहिनीहरूले त्यो अपेक्षालाई पुरा गर्नुहुनेछ। नतिजा अपेक्षित आउला अनपेक्षित आउला त्यो आफ्नो ठाउँमा छ। तपाईँहरूले कक्षा 12को तयारी गर्दै हुनुहुन्छ, अन्तिम परीक्षा बोर्डको परीक्षाको तयारी गर्दै हुनुहुन्छ। यद्यपि कहिलेकाहीँ सफलता हातबाट चिप्लन सक्छ, किनभने 3 घन्टाको समय अवधि तपाईँको जीवनको निर्धारक बन्न सक्ने हुन्छ र त्यो 3 घन्टाको समय अवधिमा तपाईँ बिरामी पर्न सक्नुहुन्छ। तपाईँले लेख्न नसकिने समय पनि आउन सक्ला। यद्यपि त्यस्तो अवस्थामा तपाईँ नहतासिनु, नआत्तिनु। लेख्दै गर्दाखेरिमा प्रश्नहरू बुझ्नु भएन, त्यो प्रश्न नबुझेका कुराहरूलाई त्यहाँ इन्भिजिलेटर साथीहरू हुनुहुन्छ, इन्भिजिलेटर टिचरहरूलाई तपाईँहरूले त्यो प्रश्नको बारेमा प्रश्नै दिनको लागि आग्रह गर्नुहोस्, हो हल्ला नगर्नुहोस् र जानेका कुराहरू शुद्ध र सफा अक्षर बनाएर कपीमा राम्रोसँग लेख्नुभयो भने तपाईँ पक्कै पनि सफल हुनुहुन्छ। र मलाई के अपेक्षा छ भने आज तपाईँहरू कुमुदिनीबाट निस्केर बाहिर बजारमा निस्कँदै गर्दा तपाईँहरू एउटा राम्रो कुमुदिनी एम्बेसडर बनेर निस्कनुहुनेछ। कुमुदिनीको पक्षमा तपाईँहरूको वकालत हुनेछ र कुमुदिनीको बारेमा तपाईँहरूले पक्कै पनि बोल्नुहुनेछ, किनभने तपाईँहरूको जीवनसँग कुमुदिनी जोडिएको छ, तपाईँहरूसँग कुमुदिनी जोडिएको छ। यस कुरामा आवश्यक पर्दाखेरि तपाईँहरूले कुमुदिनीलाई सहयोग गर्ने र हामीले चाहिँ तपाईँहरूलाई आवश्यक पर्दा हामीले सहयोग गर्ने यो प्रतिबद्धता दुवैबीच हुनु जरुरी छ।